Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। झन्डै 2/3 रासोपा सरकारले आह्वान गरेको संसद बैठक स्थगित गर्दै अध्यादेश ल्याउने निर्णय गरेपछि राजनीति तरङ्गित भएको छ। यसअघि सुकुम्बासी बस्तीमा डोजर लगाएको बालेन सरकारको कदममाथि पक्ष विपक्षमा बहस भइरहेको छ। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह भारत जाने चर्चा पनि छ। यी लगायतका विषयमा आज हामी बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक अरुण सुवेदी। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
राजनीति त तातिएको छ है अध्यादेशले गर्दा।
तातिएको छ।
दुईवटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्दाखेरि तरङ्गित भएको थियो, थप तीनवटा पठाइदियो सरकारले। फेरि
अब यसमा कन्टेन्टमा तातिनुपर्ने, प्रोसिडियरमा तातिया छ, मलाई चाहिँ त्यति फरक लागेको छ। कन्टेन्ट ठिक छ भने प्रोसिडियरमा त्यो सरकारको प्रेरोगेटिभ पनि हो, होइन? र सरकारलाई शीघ्र कानुनहरू चाहियो भने अब जुन कार्यविधि छ संसदको, त्यो कार्यविधिले एउटा कानुन निर्माण गर्न लगभग चाहिँ कम्तीमा दुईटा सेसन लाग्छ, होइन?
4-5 महिनै लाग्छ भनौँ न हो।
अब दुईटा हाउस छन्। त्यो अवस्थामा यहाँ न जनतासित अहिले धैर्यता छ, न अरू सरकारवालासित धैर्यता छ। त्यो अवस्थामा एकदम फास्ट डेलिभरी गर्न सरकारलाई अध्यादेश चाहियो भने वाट्स रङ विथ it?
तर कन्टेन्टमा के छ भन्ने कुरा बाहिर आएन नि। जस्तो संवैधानिक परिषदसँग सम्बन्धित जुन अध्यादेश छ, त्यो अध्यादेशमा 3 जनाले निर्णय गर्न सक्ने भन्ने व्यवस्था छ भनिएको छ।
त्यो त कन्टेन्ट बाहिर नआइकन चाहिँ त्यसमा एजम्सनको आधारमा अथवा मार्केटले लक काटेको आधारमा र सोसल मिडियाको ट्रेन्डिङको आधारमा चाहिँ म टिप्पणी नगरौँ। त्यो त्यस्तो हो भनेपछि पार्लियामेन्टले अस्वीकृत गर्ला त्यस्तो स्थिति।
तर पार्लियामेन्टले अस्वीकृत गर्दासम्म त सरकारले धेरै निर्णय गरिसकेका हुन्छ नि।
अनि त्यो त सरकार त निर्णय गर्नका लागि बनायो के स्ट्याग्नेसनमा बस्नुपर्छ सरकार निर्णय नगरी? यसले पुगेन। अब एक ठाउँ बोल्दाखेरि पहिले पनि भनेको थिएँ, सरकारलाई यसमा मात्रै होइन, म बिजनेस कम्युनिटीको पनि मान्छे भएको हुनाले मेरो त सनसेट ललाई पनि आज मात्रै मैले हेरिरहेको थिएँ, सनसेट ललाई पनि अध्यादेशबाट लिएर आउनु पर्यो। अरू धेरैवटा चाहिँ केही कानुन संशोधन गर्ने विधेयकहरू बनाएर पनि अध्यादेशबाट लिएर आउनु पर्यो, अध्यादेश बनाएर।
तपाईँ डेमोक्रेटिक प्रिन्सिपलका मान्छे आफै फेरि अध्यादेशको वकालत गर्नुहुन्छ
त्यो भयो त होइन। अनि अध्यादेश चाहिँ अनडेमोक्रेटिक हो भनेर कसले भन्यो? आदेश भए अनडेमोक्रेटिक हो, अध्यादेश अनडेमोक्रेटिक होइन क्या?
होइन? संविधानको अक्षरशः अध्यादेश ल्याउन पाइन्छ, तर संविधानको मर्म त अध्यादेश होइन नि।
होइन, हुकुम प्रमाङ्गी आदेश भने चाहिँ अनडेमोक्रेटिक हो, अध्यादेश भनेको सरकारको प्रेरोगेटिभ हो। अहिले यो जो सरकारवाला छन्, यो सरकारसितको अपेक्षा के हो त? द्रुत डेलिभरी हो कि होइन? सेवाको द्रुत डेलिभरी र आर्थिक क्षेत्रमा जे जस्ता क्रियाकलाप गर्नुपर्ने हो त्यो क्रियाकलापलाई बाधित गरेका जे जस्ता कार्यविधि कानुन र कानुनहरू छन् तिनीहरूको शीघ्र संशोधन गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु हो।
तर त्यो उद्देश्य प्राप्तिको लागि पनि एउटा विधि प्रक्रिया उद्देश्य हुन्छ होला नि त, होइन?
होइन, विधि प्रक्रिया र उद्देश्य त प्रष्ट छ होइन, उद्देश्यको बारेमा मैले टिप्पणी गरिनँ। विधि र प्रक्रियामा त्रुटि भयो भन्ने त अदालत छ नि त ट्रायल गर्ने,
मैले भने नि, संविधानको अक्षरशः चाहिँ अध्यादेश ल्याउन पाइयो, तर मर्म चाहिँ अध्यादेश होइन, किनकि सदन छ र सत्तारूढ दलसँग प्रचण्ड बहुमत पनि छ, झन्डै 2/3 मत पनि छ।
होइन?
त्यसलाई बाइपास गरेर किन अध्यादेश ल्यायो भन्ने प्रश्न छ।
जति भयो अर्को 3/4 होइन, सुन्नु, 3/4कै मत भए पनि पार्लियामेन्टको प्रोसिडियरमा पसिसकेपछि पार्लियामेन्टको प्रोसिडियर अनुसार तपाईँले एउटा ड्यु प्रोसेस, जस्तो के एउटा शब्द छ होइन, परिपक्व हुन कि के भन्छ, संसदमा त्यो दर्ता भएपछि परिपक्व हुन निश्चित समय लाग्ने, परिपक्व भइसकेपछि सम्बन्धित समितिमा गएर दफावार छलफल हुने, दफावार छलफल भएपछि अब समितिको बैठक बस्न पर्यो, त्यहाँपछि फेरि अब गणपूरक सङ्ख्या कहिले पुग्छ कहिले पुग्दैन। अनि यो हामीहरूले अहिलेसम्म देखेका भोगेका छन् नि त, धेरैवटा कानुन हामीहरूले निर्माण गर्नु छ र धेरैवटा कानुन खारेज गर्नु छ।
तर त्यसो भने त कानुन बनाउने जुन बाटो प्रक्रिया छ नि त्यसलाई छोट्याइदिए हुन्छ नि त। यही सरकारले पनि कानुन बनाउनुको लागि लामो बाटो धेरै पर्खनु पर्ने भयो, हामीलाई काम गर्न असहज भयो, सरकारले काम गर्न असहज भयो, त्यो विधि छोट्याइदिए भयो नि त। त्यसो भए त
त्यो विधि छोट्याउने हो भने अब पार्लियामेन्टको त अब समन हुन्छ एक दिन होइन, पार्लियामेन्ट बसेपछि पार्लियामेन्टेरियनहरूले यो कुरा उठाउने। अब विधिसम्मत छैन भने म संवैधानिक कानुनको ज्ञाता मान्छे त होइन, म कानुनको चाहिँ अब कानुन जान्दिनँ भन्न पनि पाइएन होइन, नागरिक भएपछि पाइएन।
पाइएन।
कानुनको एक किसिमले उपभोक्ता चाहिँ हो हामी होइन, कानुन र अभिशप्त उपभोक्ता हो कतिपय अवस्थामा। अब यो विधिसम्मत भएन भने कोर्टमा जाँदा भयो नि त यसलाई।
अरुणजी, त्यो संवैधानिक परिषदमा 6 सदस्य हुन्छन् प्रधानमन्त्री सहित, होइन? 3 सदस्यले निर्णय गर्न सक्ने अथवा प्रधानमन्त्रीको एक हिसाबले तजबिज चल्ने ढङ्गको जुन संशोधन ल्याइँदैछ
होइन, 6 सदस्य भन्नाले 6 जनाको बहुमत चाहियो।
हो,
त्यो त पहिले ओलीजीले पनि ल्याएकै हो नि त, त्यो अध्यादेश कि अथवा कानुन केही ल्याउनु भएको थियो नि त उहाँले पनि।
त्यही त त्यति बेला पनि त विरोध भएको थियो नि त, होइन?
होइन, प्रजातन्त्रमा विरोध हुन्छ होइन, सब अब यहाँ प्रजातन्त्रमा विरोध हुन्छ होइन, जनताको अपेक्षा अनुसार यो सरकार गठन भएको छ, अपेक्षा अनुसारको द्रुत डेलिभरीका लागि अब ठिक छ, केही 5वटा अध्यादेश आउने न हो, 5वटा अध्यादेश आएपछि सारा समाप्त हुने त होइन।
त्यति बेला अहिलेको सत्तारूढ दल रासोपाले नै विरोध गरेको थियो।
अब आउने
तर त्यो 5वटा अध्यादेशमा कन्टेन्टहरू मैले अहिले कुरा गरेँ संवैधानिक परिषदसँग सम्बन्धित, र अर्को चाहिँ यो राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने अध्यादेश पनि खारेज गर्ने गरी त्यो अध्यादेश पनि आउँदैछ भनिएको छ।
अरू तिनवटा अब कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छैन, तर नेपालमा अहिलेसम्म आएको सबैभन्दा भोगेको समस्या र सरकारमा छोटो समयसम्म रहेर पनि मैले गरेको अनुभव के हो भने नेपालको संवैधानिक र कानुनी रूपमा नेपालको प्रधानमन्त्री कमजोर छ, पोलिटिकल इस्टाब्लिसमेन्ट कमजोर छ।
त्यो त तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नु नै भएको थियो होइन?
बारम्बार भनेकै हो, बारम्बार मैले चाहिँ सार्वजनिक रूपमा उठाएको प्रश्न हो। अहिले पनि प्रधानमन्त्रीजी शक्तिशाली देखिनु भएको के भने संसदको प्रचण्ड गणित र जनताको ठुलो समर्थन छ भनेर त्यो व्यवधान गर्ने सरकारवालाहरूले आँट नगरेर मात्रै प्रधानमन्त्री शक्तिशाली देखिनु भएको अहिले पनि। त्यसकारण उहाँले यो अब 5वटा अध्यादेश त के के छन् मैले भन्नु, अब यहीँ आएर मात्रै थाहा पाएँ होइन, दुईटाको बारेमा त म जानकार थिएँ।
हो,
अनि भर्खरै एउटा न्युज पढ्दै थिएँ कि सनसेट लको लागि एउटा 15 दिनभित्र काम गर्न चाहिँ समिति गठन गरेको भनेर, फेरि यो सनसेट ल माग गरेर सरकारवालाको रूपमा यो चाहिँ तेस्रो पटक हो क्या
तपाईँले यसको एडभोकेसी गर्दै आउनुभएको थियो।
अब गर्दै आएको हो कि तेस्रो पटक हो यो हाम्रो सरकारवालाको रूपमा हामीहरू अलिकति खुसी भएको अथवा केही भयो भनेर अनुभूत गरेको, पछि नभयो।
हो, यो कानुन चाहिँ के हो, यसको आवश्यकता किन छ, अहिले बालेन सरकारले किन ल्यायो जस्तो लाग्छ तपाईँलाई यो सनसेट ल जुन तपाईँले कुरा गर्नुभयो नि यसको?
हजुर के अरे त्यो चाहिँ नि मलाई एउटा पत्रकार मित्रहरू, पोलिटिसियनहरू, ब्युरोक्राटहरू सबैलाई एउटा 1 करोडको कम्पनी 2 वर्ष व्यवस्थापन गरेर हेर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ कि नेपालको कानुनी जन्जाल कस्तो छ भन्ने कुरा। यो त तपाईँलाई बडो यो देशलाई एउटा इमोसनमा नियन्त्रण गरेर चिरकालसम्म गरिब बनाउने कुन यो गिरिजाप्रसाद ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, यो कुन ग्रान्ड डिजाइन हो मलाई थाहा छैन। सुरुमा पञ्चायतकालमा पपुलेसन नियन्त्रण गर्नुपर्छ पर्छ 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 भनेर परिवार नियोजनको मार्केटिङ गरियो, त्यसले आज डेमोग्राफी ध्वस्त बनाइयो। नेपाल डेमोग्राफीको ठुलो प्रब्लममा छ, मान्नुहोस् नमान्नुहोस्, ध्वस्त बनाइयो।
र अहिले पछिल्लो 2 दशकमा हेर्नु चाहिँ वातावरण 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 भनेर मान्छे नै बस्न नसक्ने वातावरण गाउँ गाउँमा निर्माण भयो। वातावरण फर होम, वातावरणको कन्जर्भेसन भनेको मान्छे नै बस्न नसक्ने वातावरण बनाउने हो। यस्ता इमोसनहरू व्यापक रूपमा खेती भएको छ हेर्नुहोस् नेपालमा। यो सारालाई परिवर्तन गर्न त अब हेर्नुहोस् अहिले अन्तर्राष्ट्रिय राजनीति कुन अवस्थामा पुगेको छ सबै हेर्नुहोस्। अब मुलुक धेरै भल्नरेबल सिचुएसनमा पुग्न सक्छ। त्यसकारण हामीले यति दौडिनु पर्ने, यति हतारो छ, त्यो हतारका लागि यस्ता सबै अझ मैले त एउटा माग गरेको धेरै लामो समयदेखि बोलिरहेको एउटा कुरो पुगेको छैन। एकै सटमा अब सनसेट ल आएपछि त आवधिक त यसै भइहाल्यो होइन। कानुनलाई त यसले सम्बोधन गर्छ। सबै कानुनभन्दा पनि नेपालका आपराधिक मनोविज्ञानबाट निर्माण गरिएका चाहिँ बाइलजहरू छन्, नियमावली, कार्यविधि र निर्देशिका। यति नियन्त्रणात्मक कि कर्मचारी बाहेक सबै चोर हुन् भन्ने मान्यताले निर्माण गरेका छ। त्यो ती सबैलाई खारेज गर्नुहोस्। नेपालमा लगानी भएन, लगानी भएन, अहिलेसम्म तपाईँले सबै कानुन पढ्नुभयो र त्यस मैले अघि त्यसै एउटा कम्पनी चलाउनुहोस् 2 वर्ष भने होइन, अनुभव हुन्छ कि त्यस पछाडि थाहा हुन्छ कि कानुनी जन्जालले मान्छे नेपालमा बिजनेस गर्ने र कम्पनी चलाउने मान्छेलाई त परमवीर चक्र फेरि भारतसित सम्बन्धित भिक्टोरिया क्रस दिनुपर्छ। नेपालमा ड्राइभिङ गर्न र नेपालमा कम्पनी चलाउन भनेको संसारमा सबैभन्दा दुष्कर हो। तालिबानहरूका अवस्थामा चाहिँ त्यहाँ फिजिकल थ्रेट हो, यहाँ चाहिँ लिगल थ्रेट त्यति धेरै छ।
तर अहिलेको सरकारले अलिकति सिस्टमेटिक बनाउँदै लिएर गएको छ नि। अब कर्मचारी तन्त्रमा पनि बिस्तारै बिस्तारै कर्मचारीहरू पनि सिस्टम
अहिले के छ तपाईँलाई कुनै कानुन परिवर्तन भएको छैन। अहिले त एउटा मात्र हेर्नुहोस्, व्यवधान गर्ने नाकामा बसेका व्यक्तिहरूले प्रचण्ड यो जनमत देखेर चुपचाप बसेका मात्रै हुन्। नीति र विधि एउटै छन्, संविधान एउटै छ,
भनेको कर्मचारी सुध्रिएका छैनन् भनेको तपाईँले?
कानुनै सुध्रेको छैन। कर्मचारी त परको कुरा हो क्या, कानुनै सुध्रेको छैन। त्यसो कानुन सुधार्न म त भन्छु बरु चाहिँ त यो संविधानले दिन्छ भने अथवा संविधान पनि एउटा संक्षिप्त सेसन ल्याएर चाहिँ संविधान परिवर्तन गरेर हुन्छ कि के गरेर हुन्छ। नेपालमा त अब संक्षिप्त कार्यविधि संक्षेपीकरण गर्नुपर्छ, के के गर्नुपर्छ पार्लियामेन्टमा त कानुनजीहरूले जान्ने कुरा हो। कानुनहरू खारेज गर्ने बाढी आउनुपर्छ नेपालमा। जसरी मोदीले 14मा आएर कानुन खारेज गरेर आज इन्डियाको ट्रान्सफर्मेसन भयो नि, त्यसै गर्नुपर्छ। एक। दोस्रो, तपाईँहरू यदि 2048 सालमा गिरिजाप्रसाद कोइरालाले 4000 कर्मचारीलाई एट ए टाइम फायर नगरेको भए फर्स्ट स्टेज अफ लिबरलाइजेसन हुँदैन थियो। तपाईँ हामी यसरी बसेर मिडियामा कुरा गर्न पाउँदैन थियौँ। त्यो फर्स्ट स्टेज अफ लिबरलाइजेसनको यो उपलब्धि हो कि होइन? तपाईँ हामी आज जो कुरा गरिरहेका छौँ, आज यो ब्याङ्किङ सेक्टर हुँदैन थियो, आज यो एभिएसन सेक्टर यसरी हुँदैन थियो, एउटा तृणमूल मानिस पनि हवाईजहाज चढ्न सक्ने अवस्था हुँदैन थियो, यो यत्रो मेडिकल कलेज, यत्रो युनिभर्सिटी यिनीहरू केही पनि आउँदैन थिए, इन्जिनियरिङ कलेजहरू 80% पावर जेनेरेसन पनि प्राइभेट सेक्टरले गर्न सक्दैन थियो। नेपाल कहाँ पुगेको हुन्थ्यो त्यतिखेर? म त्यतिखेर त म साक्षी हो, जति गरो कर्मचारीले यताबाट यो कार्य योबाट हुँदैन, योबाट हुँदैन, हुँदैन भने। अनि रामशरण महतजीलाई देख्नुभयो गिरिजा बाबुले, यो त म पञ्चका ठाउँमा प्रधानमन्त्री मात्रै हुन आएको हो गिरिजाप्रसाद, के गर्नु पर्यो, यसरी त केही गर्नै सकिँदैन, म त प्रधानमन्त्री हुने बाहेक मेरो केही पनि काम नहुने भयो भनेर उहाँ राखिनु भएको थियो। रामशरणजीले कहाँको दुई चारवटा उदाहरण दिएर यसरी यो पुरानो लिगासी लिएको कर्मचारी र पुरानो लिगल सिस्टमबाट गर्न सकिँदैन, यसलाई चाहिँ फ्याल्नुपर्छ भनेर अनि 4000 कर्मचारी फ्यालेपछि फर्स्ट स्टेज अफ लिबरलाइजेसन आएको।
तर अहिलेको सरकारले फेरि गोरखकाली टायर उद्योग, हेटौडा कपडा लगायतका उद्योगहरू, रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्ने नीति लिएको छ।
यो चाहिँ विलोममती हो, केहीमा नीति लिएको चाहिँ छैन, किन नीति तथा कार्यक्रम आएको छैन, कसै मान्छेले फुटकर बोलेर हुँदैन।
त्यो बाचापत्रमा
सुन होइन, त्यो चाहिँ के भने चलाउने भनेको सरकारले नै चलाउने भने होइन नि त। एसेट मोनिटाइजेसन अनुसार कसैले सक्छ भने चलाउने, सकेन भने नचल्ने। तपाईँ कपडा उद्योगको मार्केट नेपालमा भएको भए प्राइभेट सेक्टरले धेरैवटा कपडा उद्योग ल्याइसक्थे, अहिलेसम्म सकिँदैन क्या। इन्डियामा पनि कपडा उद्योग भएन, बङ्गलादेशमा पनि भएन। संसारमा जुन फ्याब्रिकलाई टोटल चाइनाले बन्द गराइदियो, चाइनाको फ्याब्रिकले। अनि चाइनाबाट फ्याब्रिक लिएर बनारसी साडी बनाउन थाले इन्डियनहरू, स्पेसल बम्बई डाइङतिर लागे होइन, स्पेसल सुटिङ सर्टिङहरू बनाउन थाले, अनि सुरतको कुर्ता सुरुवाल बनाउन थाले, काञ्चीपुरमको साडी बनाउन थाले। त्यसरी स्पेसलाइज गरेर गए इन्डियनहरू। हामीहरू त्यो स्पेसलाइज गरेनौँ। त्यो सरकारको टेक्सटाइल मात्रै बन्द भएको हो र त्यतिखेर विराटनगरमा 5वटा टेक्सटाइल बन्द भएको छन्, ती हेटौडामा अर्को टेक्सटाइल बन्द भएको छ प्राइभेट सेक्टरको, बुटोलका टेक्सटाइल बन्द भएका छन्, काठमाडौँका टेक्सटाइल बन्द भएका छन्। के त्यो मार्केटको कारणले क्या त्यो भाइबलै भएन, अब त फिजिबलै भएन चलाउनु। त्यो कुरो बुझ्नु पर्यो। इकोनोमीको कमन सेन्स बिना, इकोनोमीमा इमोसन भएर हामी जस्ता धेरै मान्छे अहिले यो त केस फुलेपछि बुझियो, हेर्नुहोस् डुब्यौँ क्या। यहाँ यत्रो मेहनत र यत्रो लगानी गर्नुको सट्टा यति काम चाहिँ दुबईमा मेहनत मात्रै गरेको भए पनि योभन्दा मेरो 100 टाइम्स बढी धनी हुन्थेँ म, एकैछिनमा धनी हुन्थेँ कि।
अब यति बेला
यो राष्ट्र राष्ट्र जनता जनता भनेर बसियो, इमोसनमा चाहिँ इकोनोमिक एक्टिभिटिज गरियो, ठुल्ठुला कम्पनीको भारी बोकियो हेर्नुहोस्। अब त बिसारो जान सक्दैनौँ। त्यसकारण इकोनोमिक कुरा र फाइनेन्सियल कुरामा नितान्त तपाईँ रासनल हुनुपर्छ, इमोसनल होइन। यो इमोसनल कुरो हो।
ठिक छ, त्यो बालेन सरकारले 100वटा भन्दा बढी कानुनहरू ल्याउँदैछ, कस्तो कानुनहरू ल्याउनुपर्छ अब?
कानुनहरू ल्याउँदैछ भने कानुन खारेज गर्ने कानुन ल्याउनुपर्छ, पहिले कानुन खारेज गर्ने कानुन लिएर आउनुपर्छ। एकदमै रिडिकुलस रिडिकुलस कानुन छन् हेर्नुहोस्।
जस्तो कि
जस्तो तपाईँ 6 अरबभन्दा बढीको परियोजनाको लाइसेन्सिङ अथोरिटी कोसँग छ? इन्भेस्टमेन्ट बोर्डमा छ। त्यो 6 अरबभन्दा बढीको प्रोजेक्ट चाहिँ कुनै वन क्षेत्रभित्र पऱ्यो भने अब त EIA त गर्नु पर्यो होइन? अनि EIA गर्नु पर्यो भने त्यसको सहमति कसले दिन्छ? वन मन्त्रालयले दिन्छ। वन मन्त्रालयको कानुन के छ? 29 सालको कानुन भन्नुहुन्छ भने त्यस्तो क्षेत्रभित्र आर्थिक क्रियाकलाप गर्नु पर्यो भने त्यसको अनुमति दिने अन्तिम निकाय वन मन्त्रालय हुनेछ भन्छ। अनुमति इजाजत कसले दिएको छ यता? इन्भेस्टमेन्ट बोर्डले। त्यहाँ के लेखा छ? वनले इजाजत नदिएसम्म EIA को प्रोसेस सहमति नै आउँदैन। भनेपछि सबै नेपालको कमर्सियल एक्टिभिटिजको अनुमति दिने काम वन मन्त्रालयको हो। त्यस्ता कानुन परिवर्तन गर्नु परेन? यस्ता रेडिकुलस लहरू छन्। अर्को तपाईँको अहिले पनि जीवित छ, नेपालमा गाई बेच्न पाइँदैन, दान दिन मात्रै पाइन्छ। त्यसले गर्दाखेरि जति नेपालमा बिउ गाईहरू लिएर आइन्छ नि, त्यो दुधालु गाईहरू, त्यो लिएर आउँदाखेरि के हुन्छ भने तस्करले लिएर आउँछन्, अनि त्यसलाई चाहिँ बिमा कम्पनीले त्यसको इन्सुरेन्स गरिदिन्छ। त्यो इन्सुरेन्स जतिको भनेर बिमाले भन्छ त्यसको आधारमा ब्याङ्कले कर्जा दिन्छ। त्यसको इन्भोइस निर्माण गर्न अथवा बिक्रीनामा निर्माण गर्न पाइँदैन नेपालमा। यस्ता चाहिँ मतलब बाबा आदमका पालाका कानुन लिएर बस्नुहुन्छ तपाईँ। कम्पनी कानुनमा त्यस्तै छन् हेर्नुहोस्।
म फेरि एकचोटि यता सदनतिर आउन चाहन्छु है,
यति त तपाईँले कानुनमा भन्नुभयो नि धुरुक्क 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 रुवाउने कानुन छन्।
म यता सदनतिर आउन चाहन्छु एकैछिन। जस्तो आह्वान भइसकेको संसद बैठक फेरि स्थगित गरेर अध्यादेश ल्याइयो नि,
त्यो उहाँको अब त्यसमा के छ भने त्यो
यो विश्वास नगरेको हो सदनलाई, आफ्नै पार्टीलाई, आफ्नै सांसदहरूलाई।
होइन, सदनलाई विश्वास त्यसरी म भन्न सक्दिनँ। 100 दिन भइरहेको छ। अब पार्टीभित्र कन्फ्लिक्ट भएपछि पार्टीमा त्यस्तो हो भने कि पार्टीले प्रत्याह्वान गर्नु पर्यो, होइन भने प्रधानमन्त्रीको प्रेरोगेटिभलाई बाधित गर्नु भएन। भेरी सिम्पल है पार्लियामेन्ट्री सिस्टममा।
सदन पनि रासोपाकै 2/3 उनीहरूकै मत छ। अब समितिमा नेतृत्व पनि रासोपाकै छ, समितिमा तपाईँको रासोपाकै सांसदहरूको बहुमत पनि छ होइन? फटाफट फटाफट काम गर्न सकिन्छ कि?
यस्तो सबै छ कि, तर कार्यविधि चाहिँ रासोपाको छैन नि त। कार्यविधि त कानुनको छ नि, संसदको प्रोसिडियरल ल छैन। अब उहाँलाई आवश्यक परेका 5वटा अध्यादेश ल्याएको हो भने त्यो प्रोसिडियरल ल कसरी चाहिँ भने एउटै अधिवेशनमा सम्पूर्ण कानुन पास गर्न सक्ने स्थिति बसाउन सकिन्छ कि सकिँदैन? हामीलाई त सनसेट 15 दिनमा चाहिएको छ। यत्रो परियोजनाहरू,
के राष्ट्रिय सभाले असहयोग गर्न सक्छ भनेर अध्यादेश आएको हो कि?
त्यो कुरो मैले भन्न सकिनँ। राष्ट्रसभाले अब त्यसको
प्रतिनिधि सभाबाट पास त होला, बहुमतबाट पास होला, तर राष्ट्रिय सभाले पनि तत्काल फटाफट पास गरिदिनु पर्यो होइन?
संवैधानिक अहिले जनअभिमतको यति दबाब छ, राष्ट्रिय सभा प्रधानमन्त्रीजीले ल्याएका विधेयकहरूलाई फेल गराउने रिस्क राष्ट्रिय सभाले लिन्छ भन्ने मलाई लाग्दैन। पोलिटिकल स्पिकिङ है, मतलब संवैधानिक रूपमा मलाई थाहा छैन।
तर संसद बैठक आह्वान त्यसपछि लगत्तै सूचना पनि जारी नगरेर जुन रद्द गरियो नि, सभामुखको रोल चाहिँ देखिएन त्यहाँनिर, अलिक कन्फ्लिक्ट जस्तो देखियो कार्यपालिका र व्यवस्थापिका बिचमा।
होइन, सदन समाहन गर्ने भने त म जहाँसम्म बुझ्छु
अब सदनको प्रमुख, संसदको प्रमुख त सभामुख हुनुहुन्छ,
प्रधानमन्त्रीकै सिफारिसमा गर्ने हो, प्रधानमन्त्रीले नै, सरकारले नै गर्ने हो, सभामुखले गर्ने होइन नि समाहन त।
सभामुखसँग समन्वय हुन्छ नि, व्यवस्थापिकाको प्रमुख त सभामुख हुनुहुन्छ।
खोइ त मलाई त त्यस्तो संवैधानिक बाध्यता कहीँ छ?
प्रतिपक्षलाई हेर्ने भने उनीहरू फेरि कस्तो धर्म सङ्कटमा छन् भने राष्ट्रपति जो आलङ्कारिक राष्ट्रपतिलाई यो सरकारले पठाएको अध्यादेशलाई फिर्ता पठाऊ भनेर उनीहरूले माग गरिरहेका छन्, दबाब दिइरहेका छन्, त्यो पनि त पाइँदैन होला फेरि।
संवैधानिक रूपमा राष्ट्रपतिले पुनरावलोकनको लागि केही कुराहरू पठाउन सक्ने स्थिति छ, तर राष्ट्रपतिले राजनैतिक रूपमा र परम्परा इतरै काम गर्ने हो भने त विगतमा चाहिँ चुपचाप लागेर कुहाइदिएको अवस्था पनि भोग्यौँ हामीहरूले। तर वर्तमान सम्मानीय राष्ट्रपतिलाई सरकारसित त्यो किसिमको होइन, कार्यकारीसित त्यो किसिमको परिस्थिति निर्माण गर्नुहुन्छ भन्ने मलाई उहाँले लाग्दैन। अब यसको गुणदोषको भागी त सभामुख अरे राष्ट्रपति होइन नि त, गुणदोषको भागी भने त कार्यकारिणी नै हुन्छ नि।
अब यो अध्यादेश, यसपटक अध्यादेश प्रकरणलाई
त्यसकारण राष्ट्रपतिले प्रक्रिया मिलेको हकमा रोक्न मिल्दैन। मेरो चाहिँ पोलिटिकल कुरा त्यति हो।
कतिपयले चाहिँ यो पटक अध्यादेश प्रकरणलाई कटवाल प्रकरणसँग पनि जोडेका छन्, नागरिकता प्रकरणसँग पनि जोडेका छन्। कतै यो पटक यो अध्यादेश प्रकरण त्यस्तै हो नि त होइन?
त्यो भयो भने मुलुक अलिक अलग किसिमको द्वन्द्वमा जान्छ। धेरै तपाईँ उत्खनन नगर्नुहोस्, संविधानको सान्दर्भिकतामाथि भयङ्कर ठुलो प्रश्न उठ्न सक्छ।
त्यो भनेको
है, धेरै उत्खनन नगर्नुहोस्, यति भने काफी छ
म यहाँ बसेको त्यही कुरो उत्खनन गर्नको लागि बसेको हो।
होइन, यति नै हो त।
अब यो अध्यादेश प्रकरणमा त अब ठुलो राजनीति हुनेवाला छ नि होइन, आन्तरिक र बाहिर राजनीति।
बाह्य राजनीति के होला र होइन, अब आन्तरिक राजनीति होला। राजनीति गर्नलाई नै त राजनीतिक दलहरू आएका छन्, let them do their job.
राष्ट्रपति फसादमा पर्नुभयो, यता प्रतिपक्षी दलहरू सङ्गठित रूपमा के भन्छन् भने यो अध्यादेश फिर्ता गर, होल्ड गरिदेऊ भनेर दबाब दिइरहेका छन्। आजै काङ्ग्रेस एमाले सहितका प्रतिपक्षी दलहरूले त्यो माग गरेका छन्।
होइन, राष्ट्रपतिलाई दबाब दिन, प्रतिपक्षले चाहिँ राष्ट्रपतिलाई दबाब दिने होइन है। प्रतिपक्षले त्यस्तो छ भने कानुनी उपचार खोज्ने हो, अदालतमा जाने हो। होइन भने राष्ट्रपति र कार्य कुरो यो म रासोपाको समर्थक होइन क्या, रासोपालाई हराउन अन्तिमसम्म पनि प्रयत्न गरेको पात्र हो म अस्तिको निर्वाचनमा। तर नेपाली कङ्ग्रेस जस्तो चाहिँ मतलब मेच्योर्ड पार्टीले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा द्वन्द्व बढाउने स्थिति निर्माण गर्नुहुन्छ,
तर यो अध्यादेश प्रकरणले रासोपाका सांसदहरू बिचमै पनि त मत अभिमत, पक्ष विपक्ष, तर्क वितर्क ल्याइदियो, तरङ्ग ल्याइदियो।
त्यसो भए त उहाँहरूले पार्लियामेन्ट्री पार्टीमा राख्नु पर्यो यो कुरो। प्रजातान्त्रिक पार्टीमा डिफरेन्स अफ ओपिनियन हुन्छ, पार्लियामेन्ट्री पार्टीमा राख्नु पर्यो, सेन्ट्रल कमिटीमा राख्नु पर्यो कि उहाँहरूले प्रत्याह्वान गर्नु पर्यो, होइन भने आफ्नो प्रेरोगेटिभ प्रयोग गर्न प्रधानमन्त्रीलाई दिन पर्यो।
तर सामान्य रूपमा हेर्ने हो भने नि अरुणजी, कानुन बनाउने काम त सदनकै हो नि,
अनि
सदनलाई जोक बनाउन त पाइएन नि।
सुन्नु, कानुन बनाउने काम सदनको हो, प्रधानमन्त्री बनाउने काम चाहिँ कसको हो?
सदन के हो?
हो। अनि प्रधानमन्त्री चाहिँ सदनको नेता हो कि होइन? प्रधानमन्त्री बनाएको कानुन चाहिँ असंसदीय हो र?
मैले फेरि पनि भने कानुन कार्यपालिकाले बनाउने होइन, अर्थात् प्रधानमन्त्रीले बनाउने होइन, त्यो त व्यवस्थापिकाले बनाउने हो।
होइन, कानुन कार्यपालिकाले प्रस्ताव गर्ने हो, मलाई यो शासन गर्न यो चाहियो भनेर। प्रस्तावक को त कानुनको? हुन त अहिले अब प्राइभेट विधेयक पनि छ होइन, प्राइभेट विधेयक पनि प्रस्ताव गर्न सकिन्छ।
हो
त्यो स्थिति हो भने प्राइभेट विधेयकहरू पनि लिएर आउनु पर्यो। म त प्राइभेट विधेयकको पनि पक्षमा, पहिले के पार्लियामेन्टमा प्राइभेट विधेयकहरू लिएर आउनुपर्छ भनेर एडभोकेसी गरेको मान्छे। ठिक छ, अहिले पनि प्राइभेट विधेयकहरू लिएर आउनुहोस् न। 5वटा अध्यादेश अन्यथा भयो भने प्रधानमन्त्रीको आलोचना हुनसक्छ नि पार्लियामेन्टमा, बाहिर पनि हुनसक्छ र आलोचना लोकतन्त्रमा हुनु पनि पर्छ। यो लोकतन्त्रको चाहिँ मतलब सुन्दर पक्ष हो। तर अहिले आर्थिक रूपले र शासकीय रूपले हामी यति जर्जर छौँ नि, हामीलाई पर्खिने फुर्सद कसैलाई छैन। तपाईँले सबै प्रोसिडियर अनुसार पर्खिँदै जानुभयो भने जहाज डुब्न सक्छ। यो सरकारलाई मेरो त वार्निङ पनि हो। तर सरकारले सुरुमा जता बढी फोकस गर्नु पर्थ्यो त्यताभन्दा अरूतिर फोकस गरेकोमा मेरो पनि असन्तुष्टि छ।
भनेको उद्योगीहरूको पक्राउ,
अनि यी कुराहरू नियमित प्रशासनिक प्रक्रियाहरू हुन् कि पहिले चाहिँ प्रधानमन्त्रीले उद्घोष गरेर हामी नीति र विधिमा यो सुधार गर्छौँ, इकोनोमी र फरेन पोलिसी विगतमा फेल भएर हामीहरू यो दुर्गतिमा फस्यौँ, इकोनोमी र फरेन पोलिसी चाहिँ सुधार गर्नलाई हामी यो यो गर्छौँ भनेर बाचापत्रका आधारमा, अब हामी यो यो बाचापत्र भनेर त कानुन होइन नि, नीति पनि होइन, विधि पनि होइन नि त,
तर जनतासँग गरिएको करारनामा त हो नि।
त्यो बाचा हो क्या, त्यसको चाहिँ मतलब संवैधानिक
त्यो राजसभाले भनेको छ हामीले जनतासँग करारनामा गरेका हौँ भनेर।
त्यो पोलिटिकल ल्याङ्ग्वेजको कुरा छोडिदिनु न, ल त पुरा भएन भनेर अदालतमा तपाईँ मुद्दा हाल्न सक्नुहुन्छ। घोषणापत्रको कुरो हो, फलानु पार्टीले पुरा गरेन त्यसकारण त्यो पार्टीको सरकार चाहिँ विघटन गरी पाऊँ भनेर अदालतमा मुद्दा हाल्न सकिन्छ। त कुरो के हो भने सरकारले ल्याउने नीति तथा कार्यक्रम र सरकारले ल्याउने अब कानुनी संशोधनहरू, संवैधानिक संशोधन के हुन्छन् ती चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यसमा बढी कन्सन्ट्रेसन हुनुपर्ने, त्यसका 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 चाहिँ मतलब घोषणाहरू ताडनताड भएर एउटा स्थिति आउनुपर्ने, त्यो आएन।
सरकारले बजेट बनाउँदैछ, म यो टपिकमा आउँछु।
सामान्य शासकीय प्रक्रियाका विषयहरू बढी अवलम्बन गर्न थालिए अनि पपुलिस्ट कुराहरूमा बढी ध्यान आकर्षण भयो, ट्रान्सफर्मेटिभ कुरामा लाई दोस्रो दर्जामा राख्यो, ट्रान्सफर्मेटिभ कुरालाई पहिलो दर्जामा राखेर पपुलर कुरा गर्न त के अझै 5 वर्ष पछाडि चुनाव भन्छ, 5 वर्षसम्म छ नि त, लास्ट 1 वर्षमा गरे पनि हुन्छ।
त्यो त यो सरकारको शासकीय अनुभव नभएको कारणले पनि होला। एक महिनामा दुईजना मन्त्री जानु, त्योमाथि पनि गृहमन्त्री नै हटाउनु पर्ने अवस्था आउनु भनेको त सामान्य विषय होइन नि, होइन?
होइन, यस्तो भयो, रासपाको उद्भव भनेको फुटकर मान्छेहरू कुनै पनि एउटा सङ्गठनका लागि 3-4 वर्ष सँगै काम गरेका मान्छेहरूको पार्लियामेन्ट बनिरहेका छैन विगतमा जस्तो। एउटै कमन अब्जेक्टिभका लागि 3-4 वर्ष सँगै काम गरेका मानिसहरू र एकअर्कामा परिचित मानिसहरूको समूहको रूपमा अहिले पार्लियामेन्ट गठन भइरहेका छैन। त्यो अवस्थामा साँच्चै भन्नुहुन्छ भने यो फुटकर मान्छेहरूको समूहको रूपमा रासपा अहिले पार्लियामेन्टमा उपस्थित छ। त्यो अवस्थामा अब मन्त्री बनाउँदाखेरि पनि कस्तो पर्छ भन्ने प्रधानमन्त्रीलाई पनि लामो सङ्गत नभएर थाहा नभएको हुनसक्छ, पार्टीलाई पनि थाहा नभएको हुनसक्छ। अब यो परिस्थिति मैले चाहिँ त्यसरी बुझेँ है। यो सरकारको जस्तै स्ट्रङ सरकार भएर सरकारमाथिको विश्वसनीयता जनताको निरन्तर राख्नका लागि यो दुईटा परिस्थितिले चाहिँ एउटा प्रश्न खडा गर्यो निश्चय पनि।
पार्टी र सरकारबीचको समन्वय नभएको हो अथवा अब सिधा रूपमा भन्ने हो भने रवि लामिछाने र बालेन शाहको ट्युनिङ मिलेन भित्र खटपट छ भन्ने खालको कुराहरू पनि गर्छन्।
अब काठमाडौँ चाहिँ नेपालको मात्रै क्यापिटल होइन, र्युमरको पनि क्यापिटल हो, कन्सपिरेसी थ्योरीको पनि क्यापिटल हो है।
हो, पक्कै हो।
भूपी शेरचनले भने है, फेरि अरुण सुवेदीले भने होइन। यो त्यो हिसाबले अब सार्वजनिक रूपमा रविजीले टिप्पणी गर्नुभएको छैन यो कुराहरू। पार्टीको केन्द्रीय समितिमा बसेर पनि यसको बारेमा छलफल भएको कुनै मिडियाहरूमा काहीँ मैले संज्ञानमा लिएको छैन। एक महिना हुँदैछ सरकार, म त 100 दिनसम्म केही पनि नबोल्ने भनेर बसेको थिएँ। मलाई एयरपोर्ट जाँदा जाँदै पक्रेर तपाईँले यहाँ राख्नुभयो कुर्सीमा, त्यो स्थिति हो। त्यसकारण it is too early to say.
तर गृहमन्त्री जसरी हटाइयो त्यसपछि नयाँ गृहमन्त्री नियुक्त गर्न नसक्नु देखाउँछ नि होइन, सभापति र प्रधानमन्त्री बिचमा राम्रो समन्वय छैन भन्ने
अहिले नसकेको भन्न मिलेन, नसकेको अवस्था होइन। यो समन्वय छ कि छैन भन्ने कुरा म त्यो पार्टीको अन्तरङ्ग जानेको पात्र होइन एक, कि त्यस्ता पात्र अहिले मनिष झाजीलाई ल्याएर सोध्नुभयो भने होला होइन, अथवा अरू कोहीलाई ल्याएर सोध्नुभयो भने यो कुरा भन्लान्।
त्यो बाहिरबाट अब्जर्भ हुन्छ नि तपाईँको।
र त्यो अन्तरङ्ग रूपमा उहाँहरूको सम्बन्ध कस्तो छ भनेर जानेको मान्छे होइन। जीवनमा प्रधानमन्त्रीजीलाई त पहिलोपटक मैले जीवनमा एकचोटि पनि नभेटेको मान्छे प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यहाँभन्दा अगाडिका सबै प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै भेटघाट थियो।
फेरि प्रधानमन्त्रीको शैली कस्तो छ भने प्रधानमन्त्री बनिसकेपछि यसो सार्वजनिक कार्यक्रममा बोल्ने ओर्ने छैन, त्यो कम्युनिकेसन हुन्छ नि, जनतासँग होला, मिडियासँग होला, मिडियाको माध्यमबाट जनतासँग कम्युनिकेसन, तपाईँहरू जस्ता राजनैतिक विश्लेषकहरूसँग कम्युनिकेसन।
अनि कमसेकम दुई तिनवटा कुरा चाहिँ एक्सपेक्ट गरेको थिएँ मैले। कमसेकम प्रधानमन्त्री हुने बित्तिकै म खास गरिकन आर्थिक नीति, सुशासन र अन्तर्राष्ट्रिय सम्बन्धलाई पहिले जसरी हामीहरू असफल भयौँ त्यो असफल हुन नदिनका लागि म यो यो काम गर्छु भनेर कमसेकम राष्ट्रको नाममा सम्बोधन चाहिँ एउटा सजग नागरिकको रूपमा मैले अपेक्षा गरेको थिएँ प्रधानमन्त्रीबाट। यत्रो प्रचण्ड बहुमत ल्याएर बनेको प्रधानमन्त्रीले कमसेकम हामीहरूलाई त्यति कुरामा चाहिँ इन्लाइटेन्ड गराउनुहुन्छ भन्ने मेरो अपेक्षा थियो। अहिले के हो भने त्यो बाचापत्र बाहेक कुन फ्रेमवर्कमा सरकारले काम गर्ला भनेर कसैले चाहिँ स्पेकुलेट गर्ने ठाउँै भएन क्या। म पनि कसरी भन्नु, त्यही 100वटा बाचालाई बाहेक त्यो 100वटा बाचा भनेको इलेक्सन, ड्युरिङ इलेक्सनको कुरा हो। अब त्यसलाई संवैधानिक रूपमा भ्यालिड र कानुनी रूपमा भ्यालिड बनाउनका लागि सरकारले कमसेकम पहिले नै राष्ट्रको नाममा सम्बोधन गर्दा प्रधानमन्त्रीले भन्नुभएको भए त्यसको एउटा अर्थ लाग्थ्यो।
त्यति मात्र होइन, सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभामा पनि उहाँले बोल्नु भएन।
अब अपेक्षा गरौँ, त्यहाँ बोल्नु भएको भए पनि एउटा अर्थ लाग्थ्यो। अब नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्नुहोला होइन, त्यसले एउटा कुरा अर्थ लाग्ला। बजेट आउला त कमसेकम तिनवटा त आउला नि, एउटा बजेटको सैद्धान्तिक आधार आउला होइन, एउटा नीति तथा कार्यक्रम आउला, अनि एउटा बजेट आउला। यो तिनवटा कुरा आएपछि सरकार अब समाजवादी ह्याङओभरतिरै लाग्छ कि होइन, उदारवादतिर लाग्छ कि, अब इकोनोमी कसरी सम्हाल्ने हो, अब परराष्ट्र सम्बन्ध नेपाल जस्तो देशमा अत्यन्तै क्रिटिकल कुरा हो, कसरी सम्हाल्ने हो, त्यस पछाडि हामीहरूले केही भन्न सकिएला।
सुकुम्बासी गरिबको घरमा डोजर लगाउन सबैभन्दा पहिला उहाँको प्रायोरिटी किन पर्यो भन्ने मान्छेहरूको आरोप आशंका छ।
अब त्यो डोजर उहाँले लगाउन खोजेको यो पहिलो होइन, मेयर हुँदै उहाँले त्यसलाई साफ गर्न खोजेको हो।
हो,
उहाँभन्दा अगाडिका मेयरहरूले पनि एक दुईचोटि यत्न गरे हो, नसकेको हो। माइतीघर मण्डला साफ भयो होइन, बबरमहलको बाटो साफ भयो, बाबुरामजीले पनि प्रयत्न गर्नुभयो नि त्यहाँ साफ गर्नलाई, त्यो गर्नुभयो। अब त्यतिखेर र अहिले चाहिँ एउटा तात्विक फरक छ। एउटा अहिलेको सरकारलाई एउटा लाभ प्राप्त भएको छ। त्यो लाभ चाहिँ के हो भने हरेक नागरिक र हरेक सम्पत्तिको डिजिटल डाटा ब्याङ्क बनिसकेको छ। जस्तै आज म तपाईँसित बोलिरहेको छु, मेरो एउटा व्यक्तिको रूपमा मेरो डिजिटल पहिचान सरकारसित छ र मेरा जति कम्पनीमा सेयर छ र जति मेरो चाहिँ मतलब जग्गा जमिन र घर छ, जति मेरा सवारी साधन होलान्, ती सबैको लेखा पनि सरकारसित छ आजको दिनमा।
त्यसका आधारमा हरेक मान्छेलाई सम्पत्तिको चाहिँ मतलब स्वामित्व र व्यक्तिको अस्तित्व दुइटै रूपमा सरकारले राम्ररी चिन्न सक्छ। त्यो चिनेर गरेको हो भने वेल एन्ड गुड, एउटा समय पनि दिएको, फेरि अहिले त्यत्रो ठुलो प्रोटेस्ट पनि भएन। खै गरिबको चमेली भन्ने त गीत गाएर कोही आएको छैन त अहिले।
होइन, सरकारले दबायो भन्छन्, दबायो भन्छन्।
हजुर होइन त, खुला मञ्चमा आएर गिटार बजाएर गीत गाउनेहरूलाई पक्रेर लिएर जान्छ भन्ने मलाई लाग्दैन। त्यो लिएर गयो भने उहाँहरूको अब अवरोह सुरु भयो भने बुझ्नुपर्छ।
अनि त्यो बस्ती सुकुम्बासी बस्ती भत्काउँदाखेरि त सेना उतारेको थियो नि त सरकारले, त्यसमा विरोध भइरहेको छ।
सेना उतारेको सरकारले भने अब यसको बारेमा यसको रासनल सरकारले पनि दिएको छैन होइन, सेनाले यसको रासनल दिएको छ, त्यस कारण सरकारले नै दिएको भन्नु पर्यो त्यसलाई। उसले चाहिँ
सेनाले त विपद व्यवस्थापनको लागि लगत सङ्कलन गरेको भनेको छ, तर त्यो चाहिँ लगतको सन्दर्भमा भयो।
कि त
बस्ती भत्काउँदाखेरि, सुकुम्बासी बस्ती भत्काउँदाखेरि त्यहाँनिर सेना पनि उपस्थित थियो।
अनि सेनाले अस्ति एउटा विज्ञप्ति जारी गरेको छ 2 बुँदाको, त्यसमा आन्तरिक सुरक्षाको प्रत्याभूति गर्नु पनि मेरो दायित्व हो र अब म त्यसमा उपस्थित हुन सक्छु भनेर त्यतिखेरै भने हो।
त्यो भन्ने मिल्छ?
अस्ति आलोचना के कारण सेनाले भएको, आन्तरिक सुरक्षाको लागि सेना उत्रेन भनेर आलोचना भयो होइन, 23 र 24 गते
भनेको अब हाम्रो देशमा सेना पनि आन्तरिक सुरक्षामा उत्रन्छ
उत्रो आलोचना उत्रियो। अब त अब 24 गते उत्रियो र उत्रिन्छ भनेर सेनाले कुरा गरेका छ। र अर्को कुरा के छ भने डिजास्टर म्यानेजमेन्टमा अब सेनासित लामो समय एउटा प्राज्ञिक एकैछिन सेनासित लामो समयदेखि एउटा प्राज्ञिक
भनेको अब चाहिँ 24 गते जस्तो हेरेर बस्ने सेना हुँदैन हो। अब प्रत्यक्ष रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सँगसँगै सेना पनि हुन्छ।
मैले यहाँभन्दा अगाडि दुईटा नजिर स्थापित गरेका छ 23 र 24 गतेले भनेको थिएँ। एउटा जनताको हस्तक्षेपबाट मध्यावधि निर्वाचन हुन सक्छ, अब पार्लियामेन्ट र प्रधानमन्त्रीको गणित नमिलेर मात्रै मध्यावधि निर्वाचन हुने जुन पहिलेदेखिको संसदीय व्यवस्थामा नेपालमा ट्रेन्ड थियो, एउटा नजिर थियो, त्यो भत्किएर नयाँ नजिर स्थापित भयो। दोस्रो, आन्तरिक अवस्थामा सेना अगाडि आउँदैन, अब आन्तरिक विद्रोहहरू भयो भने र दुईटा नजिर स्थापित भएको छ भने त्यो दोस्रो नजिरलाई अस्ति सेनाको विज्ञप्तिले चाहिँ करेक्सन गरेको छ। अब हामीहरू चाहिँ आन्तरिक सुरक्षालाई पनि संज्ञानमा लिन्छौँ भनेको छ। अब कुन त्यसको चाहिँ मतलब दायरा कति हो मलाई थाहा छैन, तर सरकारको दायरा, नेपालको सेनाको परम्परा के छ भने सिभिलियन सुप्रिमेसी र शाही सुप्रिमेसीको लक्ष्मण रेखा नेपालको सेनाले कहिले पनि काटेको छैन। पहिले शाही
तर अब मानिसहरूले के टिप्पणी गर्न थालेका छन् विश्लेषकहरूले भने नेपालको सेना, नेपाली सेना पनि कतै पाकिस्तानी मोडलमा त गएन, शासन सञ्चालनमा सहभागिताको कोणबाट
अनि होइन त्यो पोलिटिकल टिप्पणी हो। सेना त जहिले पनि शासनमै हुन्छ कि। त्यो अर्को त्यो जो उपस्थितिको बारेमा मेरो टिप्पणी अर्को के छ भन्नुहुन्छ भने नेपालभरिमा भल्नरेबल ठाउँहरू जुन छ नि, सेनासित कमसेकम प्राज्ञिक मेरो सम्बन्ध लगभग 12 वर्ष 11-12 वर्षको छ क्या। त्यसको आधारमा सेनाको केही कुराहरू अलिकति बढी जानकारी म पनि राख्दछु र डिजास्टरको हिसाबले, विपदको हिसाबले सेनाले सम्पूर्ण भल्नरेबल ठाउँहरूको उसलाई संज्ञानमा लिइरहेका हुन्छ। कहाँ बाढी आउने ठाउँहरूको लगत हुन्छ उसले है, अनि बाढी आउने मानवीय क्याटास्ट्रोफी,
त्यो त उसले कानुनी संवैधानिक रूपमा प्राप्त गरेको अधिकार पनि हो। मैले जान्न चाहेको चाहिँ जननिर्वाचित सरकारले गर्ने निर्णयमा अब एउटा स्टेक होल्डर नेपाली सेना पनि हो।
सेना कर्मचारी सबै चाहिँ जननिर्वाचित सरकारको सिभिलियन सुप्रिमेसीले गर्ने निर्णयमा निर्णयलाई प्रभावित गर्ने होइन, तर निर्णयको भागीदार त सेना पनि हुन्छ नि र हुनु पनि पर्छ।
भागीदार मैले भनिनँ, स्टेक होल्डरको रूपमा कुरा गरेँ। सरकारको निर्णयको एउटा स्टेक होल्डर नेपाली सेना पनि हो।
नेपाली सेना पनि हो, नेपाल सरकारको स्टेक होल्डर सेना हुनुमा के आपत्ति छ? सरकारको रणनीतिक विषय सुन्नुहोस् है, एउटा बडो रणनीतिक विषय, स्ट्राटेजिक विषयहरूमा सरकारले निर्णय गर्नु पर्दाखेरि सरकारको सबैभन्दा विज्ञ एडभाइजर को
सेना, प्रधान सेनापति
हो?
सल्लाह त दिन पाउँछ, सल्लाह लिन पाउँछ।
अब विज्ञ एडभाइजरलाई सरकारको संयन्त्रभित्रै रहेको विज्ञ, सबैभन्दा विज्ञ सरकारकै आउटफिटलाई स्टेक होल्डर भन्न मिल्छ कि मिल्दैन?
मैले भनेको चाहिँ सरकारका साना साना काम, यो सुकुम्बासी बस्ती हटाउने भने त सरकारको एउटा सानो काम हो नि त होइन? सुकुम्बासी हटाउने काममा पनि सेना नै इन्भल्भ हुनु भनेको त फेरि यसलाई कसरी हेर्ने?
सुकुम्बासीमा डोजर लिएर सेना गएको होइन है। अब उसले गएको रासनल पनि खुलाइसकेका छ। अब यसलाई मैले चाहिँ म त जहिले जहिले नेपालको सेनालाई पनि चाहिँ कठघरामा उभ्याएर म कहिलेसम्म हिँडौँ? एउटा सचेत नागरिकको कुरा गरेँ मैले भन्नेले त अब के भने यो अब सेनालाई फलानुको उपसेना हो भनेर भन्दै पनि भएको छ। त्यस्तो इरेस्पोन्सिबल कुरा गर्ने हो भने अलग विषय हो। कसैले त्यसरी पनि टिप्पणी गरिराखेकै छन्।
ठिक छ, अब यो बिचमा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चा छ। भारतीय विदेश सचिव नेपाल आउँदैछन्। नेपालको एजेन्डा र प्रधानमन्त्री बालेन शाहले पुर्याउनु पर्ने ध्यान तपाईँलाई के लाग्छ?
भारत अब विगतमा ओली सरकार र शेरबहादुरजी पनि सबैभन्दा असफल भएको भनेको उहाँहरूको भारत नीति, अमेरिका नीति र चीन नीतिको जुन द्विविधा भयो त्यो नै परराष्ट्र सम्बन्धको असफलता हो। र हाम्रो राष्ट्रिय हितसँग अत्यन्तै सरोकार राख्ने गल्फका अरू मित्र शक्तिहरू इजरायल, साउथ कोरिया, चाहिँ मलेसियासितको हाम्रो सम्बन्धलाई स्पष्ट परिभाषित गर्न नसक्नु, पश्चिम युरोपसितको हाम्रो सम्बन्धलाई स्पष्ट परिभाषित गर्न नसक्नु र यो जुन असफलता यो र अक्षमता विगतका प्रधानमन्त्रीहरूमा देखियो त्यो मानकमा अब उहाँको भारत व्यवस्थापन कस्तो हुन्छ हेर्न बाँकी छ। हेर्नुहोस्, पहिलो कुरो त भारत हाम्रा लागि समान प्राकृतिक भूगोल हामीहरू सेयर गर्छौँ, समान सांस्कृतिक, हाम्रो सांस्कृतिक भूगोल एउटै छ, हाम्रो मेरिटाइम कनेक्टिभिटी भारतबाट जान्छ, त्यसकारण आपूर्ति प्रणाली भारत आश्रित छ। अब हाम्रा खास गरिकन जलस्रोतहरूको उपयोगमा निर्विकल्प साझेदारको परिस्थिति छ हाम्रो। यो स्थितिलाई बीचमा राखेर र अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा जस्ता प्रकारका ऊर्जा सुरक्षादेखिका दबाब छन्, अब हाम्रो अहिले संसारमा सबभन्दा महत्त्वपूर्ण विषय भने ऊर्जा सुरक्षा हो। ऊर्जा सुरक्षामा भारतले जस्तो चुनौती खेपिरहेको छ र चीनले जे चुनौती खेपिरहेको छ त्यसको बावजुद पनि हाम्रो आपूर्ति प्रणाली बाधित भएको छैन अहिलेसम्म। त्यो विषयलाई लिएर यी सारा विषयहरूलाई राखेर हाम्रो परम्परागत सैन्य सम्बन्ध, त्यसमा अहिले आएका बीचमा आएका व्यवधानहरू र परिस्थितिहरू ती सबलाई एक ठाउँ राखेर अब कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीजीले? त्यो बीचमा केही इरिटेन्ट विषयहरू पनि छन्।
अब प्रधानमन्त्रीलाई एउटा दबाब चाहिँ सीमाका जुन समस्याहरू छन्, लिपुलेखदेखिका समस्या,
हेर्नुहोस् त, केही यो भने सीमा चाहिँ भने के हो भने दीर्घकालीन सम्पूर्ण हाम्रा सहकार्यहरूलाई मुल्तबीमा राखेर इरिटेन्ट विषय मात्रै अगाडि ल्याउनका लागि नेपालमा कम्युनिस्टहरूले दुष्टताका साथ पिचिङ गरेको विषय हो यो।
हिजोको दिनमा बालेन शाहले पनि केपी ओलीले प्रश्न सोध्नु भएको थियो नि त।
पिचिङ गरेको विषय हो। त्यसकारण त पोलिटिक्समा यो हुन्छ कि सबैले सबैलाई सोध्छन् है, त्यो म त्यसलाई सिरियसली लिन्न म। अब त्योभन्दा महत्त्वपूर्ण भनेको अरू हाम्रा सहकार्यका क्षेत्रहरू छन्। यसलाई क्वाइट डिप्लोमेसी अनुसार सीमाका समस्याहरूलाई कसरी समाधान गर्ने, सीमाका समस्या समाधान गर्न हाम्रो फेरि बाधक हाम्रो संविधान छ। यो मैले बारम्बार उठाउँदै गरेको विषय हो। त्यसकारण संवैधानिक रूपमा हामीहरूले पहिले समाधान नगरिकन भारतसित सीमाको समस्या कहिले समाधान हुँदैन।
तपाईँले इङ्गित गर्न खोज्नुभएको चाहिँ त्यो नक्सा, पछिल्लो परिमार्जित नक्साको
हामीले संवैधानिक रूपमा होइन, संवैधानिक रूपमा नक्सा होइन, सन्धि सम्बन्धी धारा छ।
संविधान हामीहरूले करेक्सन हाम्रो संविधानलाई संशोधन नगरिकन, करेक्सन नभनौँ, संविधानलाई संशोधन नगरिकन हामी सीमा वार्तामा बस्यौँ भने त्यसको अर्थ केही रहँदैन र त्यसको विकल्प भनेको युद्धबाट मात्रै समाधान हुन्छ। हेर्नुहोस्, त्यस कारण धेरै ठुलो हामीहरूलाई यो वामपन्थीहरूले विगतमा आवेगमा आधारित भएर संविधान संशोधन गर्ने र त्यसलाई काङ्ग्रेसले इन्डोर्स गर्दाखेरि यति ठुलो एउटा दुर्घटना उन्मुख परिस्थितिमा हामीहरू फसिसकेका छौँ नेपाल भारत सम्बन्धमा र नेपाल चीन सम्बन्धमा पनि। त्यसलाई व्यवस्थापन गर्न निकै ठुलो चाहिँ मतलब फड्को मार्नुपर्छ प्रधानमन्त्रीजीले।
उता उत्तरको जुन हाम्रो छिमेकी छ चीन, अहिले नेपालमा उसको सक्रियता संशयपूर्ण रूपमा उसले सक्रियता देखाइरहेको छ, होइन? यसलाई कसरी हेर्नुभएको छ?
आज मात्र होइन, योभन्दा अघिल्लो सरकारमा त हरेक हप्ता जस्तो चिनिया उच्च प्रतिनिधिहरूको थियो।
अघिल्ला सरकारमा उसलाई कम्फर्टेबल थियो, कम्युनिस्ट सरकारमा उसलाई कम्फर्टेबल थियो। अहिले यो सरकार आउँदाखेरि
त्यस्तो पनि होइन, म त कम्युनिस्टकै कारणले कम्फर्टेबल थियो भन्नु।
चिनिया राजदूतको सक्रियता देखिएको छ र अलिक संशयपूर्ण देखिएको छ। यो सरकारलाई हेर्ने दृष्टिकोणमा चिनिया दृष्टिकोण अलिक संशयपूर्ण देखिएको छ।
एउटा कुरो के छ भने सबैमा चीन मात्र होइन, चीन, भारत, अमेरिका सबैले यो सरकारको परराष्ट्र नीतिको अपेक्षा गरेर बसिरहेका छन् के हुन्छ भनेर। विगतमा हामीले को कोसित सम्बन्ध बिगार्यौँ भनेर भनिसकेँ नि मैले मूलत बोल्ने भनेको इकोनोमिक र परराष्ट्रमै हो है। तपाईँले मलाई बढी अघिको संवैधानिक मुद्दामा धेरै बेर अल्मल्याउनु भयो, मेरो मूल विषय यिनै दुईटा हुन्। त्यो असफलताबाट, हिजोको सरकारहरूको र हिजोको नेताहरूको असफलताबाट पाठ सिक्दै अबको सरकारले के कुरो लिएर आउँछ त? अहिलेसम्म एउटा मुद्दामा लगभग लगभग परराष्ट्र मन्त्रीजी बोल्नुभयो र त्यसले एउटा कुरो बुझ्यो।
त्यो भनेको
हिजो इरान र साउदी अरेबिया हाम्रा लागि बराबर हुन् भनेर बोल्ने परिस्थिति थियो नि त हिजो ओलीजीका पालामा। अहिले आएर इरान र साउदी अरेबिया, युएई हाम्रा लागि बराबर होइनन् है, किनभने हाम्रा दाजुभाइहरू त्यहाँ काम गरिरहेका छन् भनेर इरानको विषयमा एउटा छोटो टिप्पणी परराष्ट्र मन्त्रीजीको आयो। त्यो टिप्पणी अलिकति मिनिङफुल थियो। त्यो विषयमा एउटा करेक्सनको सङ्केत देखियो। अब अरू विषयमा केही कुरो पनि परराष्ट्र सम्बन्धलाई लिएर अहिलेसम्म सार्वजनिक भएको छैन। जस्तो सार्कको बारेमा हाम्रो दृष्टिकोण के हो, यो भारतले एउटा इरिटेन्टको रूपमा लिन्छ। अब त्यस पछाडि राष्ट्रसङ्घको पुनर्संरचनाको बारेमा हाम्रो दृष्टिकोण के हो, विगतमा 1947 को अनाक्रमण सन्धि र जुन ट्राइपार्टाइट एग्रिमेन्ट छ, सैन्य तथा रणनीतिक सन्धि, त्यो सन्धिमा नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री हुँदाखेरि त्यसलाई डिस्कन्टिन्यू गर्ने काम सुरु भएको छ। त्यसको बारेमा वर्तमान सरकारको धारणा के हो, अब त्यसमा कसरी अगाडि बढ्ने हो, कि त्यसलाई अब चाहिँ मतलब त्यसको औचित्यता छैन भने खारेज गर्ने हो कि, यस्ता तमाम। हिजो जस्तै चाहिँ मतलब भेनेजुएला र अमेरिकामा हाई मदुरो भन्दै हिँड्ने हो कि, अमेरिका हामीहरूका लागि धेरै हो, भेनेजुएला हाम्रो लागि केही अर्थपूर्ण छैन भनेर जाने हो कि, भने यस्ता तमाम मुद्दाहरू अगाडि छन्। हेर्नुहोस्, हमासलाई फेरि पनि गएर भोट हाल्ने हो कि, प्रचण्डजी प्रधानमन्त्री र कि एनपी साउद परराष्ट्र मन्त्री हुँदा इजरायलको विरुद्ध हमासको पक्षमा भोट हाले हो, तमाम धेरै ठाउँमा इजरायलको विरुद्ध भोट हालेको छ।
र अहिले पछिल्लो पटक अमेरिकी उच्च अधिकारीहरूको चाहिँ फ्रिक्वेन्टली नेपाल भिजिट भइरहेको छ र उनीहरूले प्रतिपक्षी दलहरूलाई पनि भेटेका छन्।
अनि त्यो कुरो चाहिँ अब तपाईँले यसका लागि तपाईँले बालेन शाह अथवा अहिलेको सरकार आउनु र जानुभन्दा पनि तपाईँले बुझ्नु के पर्छ भने, अहिले धेरै देख्यो होला, मैले आत्मश्लाघावश भनेको विषय होइन यो, तर 8 वर्ष 9 वर्ष अगाडिका मेरा त डिस्कोर्सहरू छन् त बाबा। बाब अल मान्डब र स्टेट अफ हर्मुजमा युद्ध भएरै छाड्छ। नेपाल एउटा फ्ल्यास पोइन्ट हो, नेपालको जियोपोलिटिकल यस्तो परिस्थिति छ, नेपालको अवस्थिति, नेपाल नै ककपिट अफ एसिया भनेर बारम्बार भने हो त।
सरकारले त बफर जोन भनेको छ नि त फेरि सरकारले त नेपाललाई।
हो, बफर जोन भनेको छ। अब बफर जोन धेरैले विरोध पनि गरे। खास गरी बफर जोन यहाँभन्दा अगाडि उहाँले मुन्डो डक्ट्रिनको कुरा गर्दाखेरि पनि स्वर्णिम वाग्लेजीले गर्दाखेरि खुब विरोध आयो। तर मेरो कुरा चाहिँ के हो भने मुन्डो हरेक शक्ति राष्ट्रहरूको आफ्नो प्रभाव क्षेत्र हुन्छ। त्यो प्रभाव क्षेत्रबाट अर्को शक्ति राष्ट्रको कुनै पनि प्रकारको अलिक आफ्नो प्रतिस्पर्धी राष्ट्रको उपस्थिति बढी भयो भने चाहिँ ती शक्ति राष्ट्रहरूले मेरे अङ्गने में तुम्हारा क्या काम है भन्ने कुरा चाहिँ गर्छन्। त्यो स्थितिमा नेपालको भूगोलै यस्तो छ कि यो भूगोल चाहिँ ले धेरैवटा सम्बन्ध चाहिँ भारतसित अविभाज्य रूपमा स्थापित गरिदिन्छ। र अहिले जुन छ, पहिले हामीलाई जति साह्रै जसै अब
सरकारले जुन बफर जोन भनेर टर्मोलोजी युज गर्यो,
आर्ट अफ होइन बफर जोन भने के भने अब आर्ट अफ सर्भाइभल भनौँ न, अलिकति यसमा मेरो आपत्ति पनि छ, अलिकति समर्थन पनि छ बफर जोनमा। आर्ट अफ सर्भाइभलको हिसाबले चिनियाहरूले पनि हामीहरूलाई आक्रमण नगरेको र एनेक्सेसन नगरेको हुनाले हामी बाँच्या हो। युक्रेनमा देखिहाल्यो नि अन्तर्राष्ट्रिय कानुन त कसरी ऐसी कि तैसी हुन्छ भन्ने, होइन? अनि भारतले पनि एनेक्सेसन गरेको र आक्रमण नगरेको हुनाले हामीहरू बच्या हो। हामीहरूको मिलिटरी पावर, मिलिटरी माइटले हामीहरू चाहिँ मतलब एक्जिस्ट गरे होइन।
यस्तो कमजोर मनस्थितिमा हामी बस्ने हो र?
र होइन त कमजोर मनस्थिति, रियालिटीलाई कमजोर मनस्थिति भन्न मिल्दैन, रियालिटी हो क्या यो। रियालिटीलाई स्वीकार्नुहोस् न यार, हाम्रो डिप्लोमेसी चाहिँ स्ट्रङ छ भन्नुहोस् न। अनि अमेरिकन पनि आएर उपस्थित हुन चाहिँ नभएर हामीहरू चाहिँ अमेरिकाको पनि मिलिटरी बेस नभएको हो। उपस्थित हुन चाहँदा त इरान जस्तो शक्तिशाली राष्ट्रमा त भित्रै पस्न सक्दो रहेछ, उसलाई के कुरा भएर होइन। त्यसकारण यी सबै कुरा नभएर हामीहरू चाहिँ एक किसिमले अभयदानबाट हामीहरूले हाम्रो डिप्लोमेसीको कारणले हामी अभयदानबाट आजसम्म यो मन्जिलमा आएका छौँ भनेर एउटा स्वीकारोक्ति पनि हो। तर यसमा मेरो असहमति चाहिँ कहाँनिर छ भने यसमा मेरो सहमति छ। हेर्नुहोस्, अब यो ए हामी त सुरवीर भनेर भक्ति थापाको गीत गाएर चाहिँ बाँचिँदैन क्या। वर्तमान विश्वमा बाँच्ने आर्ट अफ सर्भाइभल हामीले विकसित गर्नुपर्छ। भक्ति थापाप्रति मेरो उच्च सम्मान छ, तर इतिहासलाई इतिहासकै रूपमा सम्मान गर्नुहोस्। वर्तमानमा त्यसको पुनरावृत्ति गर्न सक्नुहुन्न तपाईँ। आज कोही पनि भक्ति थापा भएर लड्न जाने हो भने गए हुन्छ, म चाहिँ सक्दिनँ। अनि दोस्रो कुरा, यसो मेरो असहमति चाहिँ कहाँ भने बफर जोन हुने बित्तिकै त्यसको चाहिँ मतलब लिमिटेसन हुन्छ। जस्तै यो राष्ट्रिय निकुञ्जहरूमा बफर जोन हुन्छ नि, त आफ्नै सम्पत्ति भए पनि अर्काले बनाएको नीति र कानुनको आधारमा आफ्नो भोगाधिकारको सीमितता हुन्छ त्यहाँ। त्यस्तै गरेर बफर स्टेटको रूपमा हामीहरूको चाहिँ मतलब के भने कन्डिसनल सोभरेन्टी चाहिँ होइन है। अभयदानबाट सोभरेन्टी प्राप्त भएको छ अहिले धेरैवटा, मेरो हाम्रो मात्रै होइन, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई सेन्ट पिटर्सबर्गमा अगाडि राखेर पुटिनले भनेका छन् कि हरेक राष्ट्रको लिमिटेड सोभरेन्टीको लिमिटेसन छ भनेर। त्यसकारण ए त्यो बहादुर भनेर बुरुक बुरुक उफ्रेर केही अर्थ लाग्दैन कि। यसमा मेरो सहमति छ यो, तर एउटा एकदमै कन्डिसनल सोभरेन्टी चाहिँ होइन है हाम्रो। जसरी बफर जोनमा अब बफर स्टकमा भन्या बेला आवश्यक परेको मान्छेले उपभोग गर्न पाउने अथवा बफर जोन जस्तो गरेर सीमित मात्रामा मात्रै आफ्नो अधिकार स्थापित हुने त्यो परिस्थिति चाहिँ हाम्रो होइन।
हामी करिब अन्त्यमा छौँ। अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को स्थापित दल भनौँ नेकपा एमालेको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? अब उनीहरूको भूमिका के हुनसक्छ सदनमा, सडकमा, उनीहरूकै आफ्नो आन्तरिक राजनीतिमा?
अब एमाले त प्रमुख, अरे काङ्ग्रेस त प्रमुख प्रतिपक्षी दल हो होइन, far behind in the number, तर पनि मुद्दालाई अगाडि लिएर आउन नम्बरले मात्रै चाहिँ छेक्दैन हो, त्यति हो। अब काङ्ग्रेसलाई परिवर्तन गर्न, जिताउन घनघोर प्रयत्न गरेको हिजोसम्मको पात्र हो नि त, म आफै हो नि त होइन।
तपाईँ आफै हो।
अनि ढाँट्ने विषयवस्तु छैन। अनि क्रियाशील सदस्यता 51 सालको थियो, नवीकरण गरिदेऊ न भने फेरि सभापतिजीले त्यो सबै नवीकरणको प्रक्रियालाई बदर गरिदिनु भयो। अब
यो कङ्ग्रेस सग्लै रहिरहन्छ कि के हुन्छ अब?
अब यसलाई म यकिन त केही भन्न सक्दिनँ आज, होइन। फुटाउनेहरूले पनि फुटाउँदाखेरि आफ्नो औकात के हुन्छ भनेर सोच्लान्, तर म पर्सनल्ली चाहिँ कस्तो स्थितिमा छु भन्नुहुन्छ भने अब तेरी उल्फत में सनम दिल में बहुत दर्द लिए और मैं चुप ही रहे भनेर जस्तो भएको छ काङ्ग्रेसको बारेमा। नो कम्युनिकेसन र बाहिरबाट हेरेर बसिरहेको छु। एक्सपेक्टेसन गर्ने र अपेक्षा गर्ने र पर्यवेक्षक, बाहिरबाट शान्त पर्यवेक्षक हुने बाहेक अहिलेसम्म मेरो केही पनि भूमिका छैन।
भनेको कङ्ग्रेसको भूराजनीतिको बारेमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, समृद्धिको बारेमा अब भिजन नभएको देखिएको हो।
र कङ्ग्रेस सबभन्दा मलाई पीडाबोध त्यही छ। जुन कारणले शेरबहादुर देउवाजीको पालामा कङ्ग्रेसले फरेन पोलिसी लिए बापतमा मैले बारम्बार असहमति जनाएँ सार्वजनिक रूपमा, धेरैवटा मेरा त्यतिखेरका डिस्कोर्स छन्। जुन कारणले त्यो परिस्थिति निर्माण भयो, फरेन पोलिसीको मानकमा आजसम्म कङ्ग्रेसको दस्तावेज र कङ्ग्रेसको मौनताले त्योभन्दा बाहिर त्यसलाई करेक्सनको मार्गमा काङ्ग्रेस हिँडेको मैले किन्चित पनि सङ्केत प्राप्त गरेको छैन। यो मलाई काङ्ग्रेसलाई लिएर सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण परिस्थिति निक्लिया हो। अगर यही रहिरह्यो भने म अर्को चेताइदिन्छु, रासपाको पनि त एन्टी इन्कम्बेन्सी त आउँछ, अबको निर्वाचन जहिले होला, त्यो एन्टी इन्कम्बेन्सीलाई पनि आफ्नो पक्षमा काङ्ग्रेसले पार्न नसक्न सक्छ र त्यतिखेर नयाँ अर्को पोलिटिकल एउटा नयाँ राजनीतिक शक्ति निर्माण हुन सक्छ।
भनेको कङ्ग्रेसले आफ्नो अब नीति र एजेन्डामा अब के हो भनेर स्पष्ट हुनुपर्ने बेला आयो।
स्पष्ट हुनुपर्छ। अब के भने पपुलिजमको राजनीतिको क्लाइमेक्स हामीहरूले भोग्यौँ, अब भाष्यको राजनीतिको पुनरावृत्ति हुन्छ त भाष्यको राजनीतिको जुन अध्याय अब आउला त्यो अध्यायमा नेपाली काङ्ग्रेसले स्थापित गर्न सकेको खोजेको भाष्य के हो? दुईटा कुरामा त क्लियर हुनु पर्यो, इकोनोमिक पोलिसी र फरेन पोलिसीमा, त्यति दुईटामा क्लियर हुनु पर्यो।
एकदमै अन्त्यमा नेकपा एमाले अब दोस्रो तेस्रो तहका नेताहरूले पार्टी पुनर्गठन अर्थात् अध्यक्ष केपी शर्मा ओलीलाई किनारा लगाउने भनेर प्रयास गरिरहेका छन्।
त्यो चाहिँ त तुरुन्तको त्यो के भने त्यो चाहिँ एनाल्जेसिक मेडिसिन हो कम्युनिस्टहरूका लागि, तर दीर्घकालीन उहाँहरूले चाहिँ म त स्वास्थ्य उपचार गराउनुहुन्छ भने थपक्क झन्डा र नाम परिवर्तन गरेर एउटा डेमोक्रेटिक सोसलिस्ट पार्टीमा सबै एकीकृत हुनुभयो भने त्यो मुलुक आजका कम्युनिस्ट सबैका लागि कल्याणकारक हुन्छ। नेपाली काङ्ग्रेस पनि पपुलर कन्जर्भेटिजममा आएन भने अब चाहिँ उसलाई पनि भोलि चाहिँ सहकार्य गर्न एउटा चाहिँ दर्बिलो राजनीतिक शक्ति मिल्छ।
हस्, thank you so much यहाँको अमूल्य समयको लागि संवादको धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
Thank you.
Hot Seat, brought to you by
Extreme Energy Drink.